बलात्कारले भेट्नु भने के गर्नुहुन्छ ल भन्नु?
काटिदिन्छु, जेल राख्छ भने बस्दिन्छु।
तर नाबालक छ रे त, ऊ पनि 16 वर्ष मुनिका छन् रे।
खोइ यार, नाबालक भएको सुताउँदै हिँड्छ यार, बच्चाहरू त्यस्तो मार्दै हिँड्छ, रेप गर्दै हिँड्छ।
कानुनले त्यही भनिरहेको छ त, हेर्नुहोस् त, रिभिल गर्न मिल्दैन, देखाउनु मिल्दैन, पब्लिक गर्न मिल्दैन भन्दै के
त्यही कानुनले त्यो भनौँ, पुरानो कानुनले त्यो भनौँ र त नयाँ कानुन बनाउनु लागि यिनीहरूलाई हामीले दुई तिहाई तिन तिहाई पुऱ्याएको हो होइन त? त्यही पहिलाको कानुनले यही भनेको थियो र त अहिलेको नयाँ मान्छेहरूलाई त्यो कानुनमा पठाएको त हामीले हो कि भन्नु न।
हो। पछिल्लो समयमा अहिले फेरि बालेन शाहको चर्चा आइरहेको छ कि बालेन शाहले आफ्नो छोरी
तपाईँलाई चर्चा आइरहेछ, उहाँ त भाइरल भइरहेछ, अरू केही हुँदैन।
सुन्नुहोस् न,
के भन्छ, उहाँ चुप बसेर बसे पनि हुन्छ। उहाँले स्ट्याटसमा जे गर्यो भाइ ठिक गर्यो है, बलात्कार गरेर मारेको मात्रै एउटा मात्रै किन मारेको, सातवटा छोरीलाई मार्नु थियो नि भनेर स्ट्याटस लेखिदिनु भयो भने पनि अहिलेको सरकारको समर्थक यस्तो छन्, गुड भन्नुको बारे सरकार यस सातवटीलाई मार्नुपर्छ, अझै सुधार्नुपर्छ भन्ने खालको छ क्या अहिलेको समर्थक। त्यही कारणले गर्दा
हेर्नुहोस्, निर्मला पन्त पनि त्यतिकै ओझेल भयो, भागीरथी भट्ट त्यतिकै भयो, इनिसा विक पनि त्यस्तै अवस्थामा आयो। हेर्नुहोस् न, यहाँ त अब के भन्नु, रेप गर्यो, 16 वर्ष जेल बस्यो, फेरि बाहिर निक्ल्यो। हेर्नुहोस् त कति कति मजा रहेछ त कानुन।
मजा रहेछ त।
आक्रोश भएर गाली गर्ने कुरा अलग भयो म्याम। अहिले दुई तिहाईको सरकार छ, चाह्यो भने कानुन संशोधन हुन्छ। त्यसैमाथि महिला कानुन मन्त्री छ जो विधिको विधि बनाउने ठाउँमा
महिला कानुन मन्त्री त कुरै छोड्नु यार, तपाईँले उहाँको इन्टरभ्यू हेर्नुभएको छ छैन? गएर एबी न्युज समथिङ केमा दिनुभएको थियो इन्टरभ्यू मैले हेरेको छु मजाले। बलात्कार गर्दाखेरि कुनै पनि छोरीमाथिको बलात्कार भयो भने उहाँको शरीरमा चोटपटक लाग्यो अथवा कतै अपाङ्ग हुनुभयो भने मात्रै उहाँको बलात्कार हुन्छ है, नत्र बलात्कार गरेर झापड हान्नु उस्तै हो भन्नुभयो उहाँले।
होइन,
त्यस्तो मान्छे त हुनुहुन्छ हाम्रो कानुन मन्त्रीज्यू, त्यो पनि महिला। अब हामीले उहाँबाट के आश गर्ने? यो हामीले मन्त्री परिवर्तन गर्नको लागि गरेको आन्दोलन पनि होइन, हामीलाई जस्ट न्याय चाहियो भन्ने
तर्क गर्ने कुरा अलग भयो कि अब उहाँ ठाउँमा हुनुहुन्छ, उहाँलाई सल्लाह के चाहिँ सचेत युवाको हैसियतले तपाईँ महिला पनि हुनुहुन्छ,
मलाई चाहिँ आश छैन। यो क्वेसन नगर्नु मलाई चाहिँ, मलाई किनभने अब उहाँ त्यस्तो बोलिसक्नु भएको छ, उहाँहरू प्रधानमन्त्रीमा उहाँहरूको हातमा कानुन भइकन देशमा झन् झन् दिनदिनै घटना घटिरहेको छ, हो कि होइन?
आशै छैन तपाईँले?
त्यही पनि उहाँले एक शब्द बोल्नु भएको छैन अहिलेसम्म। बालेनज्यू त झन् सरकार त झन् घुम्न जानु अरे कता होइन, मुस्ताङकै कता मनाङ कि मुस्ताङ, उहाँलाई पुरा गर्मी गर्मी आनन्द मजा आइरहेको छ है। बालेन सरकार तपाईँलाई मजा आइरहेको छ है? देशमा यस्तो यस्तो घटना घटिरहेको, दिनदिनै बच्चाहरू मरिरहेका छन् बलात्कार भएर। तब तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मुस्ताङ कि मनाङ कतातिर हो पनि तपाईँलाई मजा आइरहेको होला है। आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार डराइदिन्छु भन्ने मान्छे अर्का छोरीलाई त्यस्तो गरेर मार राखेर त तपाईँ घुम्न जाने कति मजा आइरहेको होला है तपाईँलाई। भ्युज राम्रो आउँछ, तपाईँको लाइक राम्रो आउँछ, फोटो चाहिँ बाबा मन्दिरको अगाडि ट्याक्क पोज दिएर खिचेर हाल्नु है, मन लाइक गरिदिनु।
तर नबिनाजी, यो समाज भड्किलो अवस्थामा जानको लागि तपाईँहरू जस्तो पब्लिक फिगरहरूको, अभियन्ताहरूको पनि ठुलो भूमिका छ भन्ने कुरा छ। तपाईँहरूले पनि ठिक ढङ्गले अभिव्यक्ति नदिँदाखेरि चाहिँ समाज भड्किलो स्थितिमा पुग्यो भन्ने पनि एक खालको समालोचना भयो, तपाईँहरूले ठिक ढङ्गले अभिव्यक्तिहरू नदिँदा।
के कारणले अरे बोल्ने तरिका ढङ्ग भनेको आफ्नो आफ्नो हुन्छ। मैले जन्मजात यही सिकेँ होला, मलाई रिस उठ्दा मैले यही बोलेँ होला, म साथीभाइसँग यही बोल्दै हुर्केँ होला, आफ्नो आफ्नो तरिका हुन्छ बोल्ने। तर यसरी राइट कुरा गरेको थिएँ कि रङ कुरा उठाएको थिएँ त त्यो त बुझ्नु पर्यो नि त यार। होला मेरो बोल्ने तरिका यही छ, म ठाडो बोल्छु, तिमीहरूलाई बोला बालेन शाहले काहीँ पनि न्याय दिनु भन्न आएन होला मलाई। मेरो जस्तो तरिका छ त्यस्तो तरिकाले न्याय माग्छु नि म, जस्तो तरिकाले
तर शैली यहाँनिर के भन्छ अरे नबिनाजी, पछिल्लो समयमा सरकारको बोल्ने शैली भएन रे, खरो बोल्यो।
बोलेको बोल्दै बोल्दैन कि अर्काको शैलीको कुरा।
हेर्नु न, पछिल्लो समयमा खगेन्द्र सुनारले कडा दिएको छ, तपाईँले पनि हेर्नुभयो, टिप्पणी तपाईँले पनि दिनुभयो, तपाईँले पनि सपोर्ट गर्नुभएको छ। तर त्यस्तो व्यक्ति टिक्दैन के, यहाँ हुँदैन रे। हेर्नुहोस् न,
अरूलाई सपोर्ट गर्दैनौँ हामीले, बुढा बाहरूलाई हाम्रा बाबाहरूले सपोर्ट नगरे हुन्, हामीले सपोर्ट नगरे हौँ। छोरी हामी सूर्यमा भोट हाल्न गएको तैँले त्यही हाले भन्दा त्यसमा ठोकेर आउँथ्यौँ हामीले।
हो त्यो त
अर्कोपल्ट होइन रुखमा हाले भन्थ्यो रुखैमा हाल्थ्यौँ, भैँसी हथौडामा हाले भन्थ्यो त्यहीँ हाल्थ्यौँ। तर कुनै न कुनै काम उनीहरूको राम्रो लागेर त बाबाले त्यही सिकायो त हामीलाई। अब यतिखेर नयाँ पुरानोले गरेको हामीलाई मन परेन, कसैलाई न्याय पनि दिएन, देश पनि बनेन, त्यही भएर हामीले नयाँलाई पठाएको। नयाँलाई पठाउँदा झन् दिन दाडै यस्तो यस्तो धम्की, अब झन् धम्की के पहिला के युग थियो अरे एकपल्ट, ढुङ्गे युग होइन खोइ के
ढुङ्गे युग, कलयुग, सत्ययुग,
युग होइन, यस कुनै के शासन, राणा शासन त्योभन्दा खतम त्यतिखेर त धम्की दिँदैन थियो, अहिले त धम्की आउँछ दिन दाडै, तँलाई
राणा शासनको कुरा गर्नुभयो।
होइन, अहिले तपाईँलाई धम्की आउँछ र भने नबिनाजी, धम्की आउँछ तपाईँलाई?
मारिदिन्छु काटिदिन्छु। एकपल्ट सामाजिक सञ्जाल खोलेर हेर्नुहोस्, हजुरले मलाई चिनेर त आउनुभएको क्यामेरा हो कि होइन भन्नु न। नबिना भन्ने नाम पनि थाहा छ हजुरलाई। मेरो बारेमा केही नहेरिकन तपाईँलाई गाली आउँछ भनेर अघि सोध्नुभयो, अनि अहिले धम्की आउँछ भन्नुहुन्छ। मेरो बारेमा केही नहेरी त हजुर यहाँ बोल्न आउनु भएन मसँग, हो कि होइन? एकपल्ट हेर्नुहोस् सामाजिक सञ्जालमा, अझै त्यो धम्की दिनेमा तपाईँ त गर्नु भएन, यसरी क्वेसन गर्नु होला यार, केही थाहा नपाए जस्तो।
होइन, होइन, तपाईँलाई पर्सनल्ली धम्की आउँछ, पर्सनल्ली भन्ने थ्रेट आउँछ भन्नु,
स्क्रिनसट पोस्ट गरेर आउँछ, मैले स्क्रिनसट पोस्ट गरेर आउँछ,
म्यासेजमा त सबैले आउँछ नि, तपाईँलाई थाहा छ, हामीलाई पनि आउँछ नि गाली त कति आउँछ।
म्यासेजमा धम्की आयो भने चुपचाप बस्नु, तपाईँलाई रेप गरेर मारिदिन्छु भन्छ न।
मलाई त्यो गर्न त मिलेन, मलाई मेरै खालको चाहियो।
होइन, मलाई भन्नु न, तपाईँले रेप गरेर मार्दैछ भन्दा केटीले
म छोरी मान्छे भएको भए मैले पनि त्यो भोग्थेँ होला।
मैले सबै चुप लाएर बस्नुहुन्थ्यो अनि भोगेको भए तपाईँ चुप लाएर बस्नुहुन्थ्यो त्यसो भए।
तर तपाईँले यो धम्कीको कुरा गर्नुभयो होइन,
भोलि तपाईँको दिदीबहिनीलाई धम्काएर के गर्नुहुन्छ? म एउटा केटा थिएँ, तपाईँको बहिनीलाई मैले त फलान खाने स्कुललाई तेरो घरमा आएर तँलाई रेप गरेर मारिदिन्छु, केटाहरू बोलाएर मारिदिन्छु, तपाईँ के गर्नुहुन्छ?
त्यसलाई त साइबर उपचार।